त्रिकटानां च मध्ये स प्राप्तवान् कुलपीठकम् उवाह यत्र गम्भीरं लीलावती च कौशिकी। तत्रास्ते चादिलिङ्गं वै सर्वलोकै प्रपूजितं लोकवाञ्छाप्रदं नित्यं पूजकानां च भक्ति च तत्रैव गाधिपुत्रस्य विश्वामित्रस्य चाश्रमः। यो मेमत खण्डमा लेखेको छ। खाँडादेवीले, दुर्गादेवीले खड्ग पखाले शुम्भ निशुम्भलाई मारेर खड्ग पखालेर खड्ग राखेको ठाउँलाई खाँडादेवी भन्छन्। देवता भने कसलाई थाहा छ तपाईँहरूलाई? जसको सद्भाव हुन्छ, सबैलाई चाहिँ दुःख दिन हुँदैन, सबैको उपकार गर्नुपर्छ भन्ने भाव जस्तो हुन्छ त्यसलाई देवता भन्छन्। हो, विश्वामित्र गुफालाई हामीले किन जोड दिएका छौँ भने विश्वामित्र गुफा अन्त छैन, भारतले पनि हामी कहाँ भन्न सकेका छैन। विश्वमा भएका जति पनि मन्त्रका व्यक्तिहरू त्यहाँ आउनुपर्छ। त्यस कारणले त्यो विश्वामित्र गुफाको चाहिँ परिचय गरेर त्यहाँ विकास गर्ने हो भने राष्ट्रिय स्तरले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरले पनि त्यो ठाउँ पर्यटकीय स्थान हुन्छ। विश्वामित्र गुफाको चाहिँ परिचय गरेर त्यहाँ विकास गर्ने हो भने राष्ट्रिय स्तरले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरले पनि त्यो ठाउँ पर्यटकीय स्थान हुन्छ। नमस्कार। त्यहाँ कस्तो खालको धार्मिक कार्यक्रम भनेदेखि दुई किसिमको छ। एउटा परिचयात्मक, हाम्रो नेपालमा यति ठुलो तीर्थहरू छन्, पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक सांस्कृतिक आखिर सबैमा थाहा भएन। यसै कारणले गर्दाखेरि महत्त्व बुझ्न नसकेको कारणले गर्दा मान्छेहरूको त्यहाँ पर्यटन पनि कम हुन गयो। त हामीले के कार्यक्रम गर्न लागेको छौँ त अहिले भनेदेखि त्यहाँ धार्मिक दृष्टिकोणले विश्वामित्र ऋषि हुनुहुन्छ, गायत्री प्रकट भएको हुनुहुन्छ। गायत्री भन्नाले के थाहा पाउनुपर्छ भन्नुहोला भनेदेखि संसारमा जति पनि मन्त्रहरू छन् नि, जुन किसिमका मन्त्रहरू छन्, वैदिक, तान्त्रिक इत्यादि सबैको अधिष्ठात्री देवी भनेको गायत्री हुन्। यस कारणले यी गायत्रीलाई वेदमाता गायत्री पनि भनिन्छ। तर नेपाल तन्त्रमा पराकाष्ठमा कुनै अवस्थामा पुगिसकेको ऐतिहासिक अवस्थामा भएको कारणले गर्दाखेरि तन्त्रका वेत्ताहरू पनि जस्तो ऊ जपहरू गर्छन्, जपको अर्थ मन्त्र साधना गर्छन्, ध्यान गर्छन्, जप गर्छन्, यी सबैको लागि अर्थात् बुद्ध धर्मको लागि पनि, हिन्दू सनातन धर्मको लागि पनि, अरू अरू पनि जे जति धर्ममा श्रद्धा राखेर ध्यान जप गर्छन् तिनीहरूको लागि प्रमुख स्थान भनेको गायत्रीको स्थान हो। त्यो गायत्रीको स्थान कहाँ छ त भन्दाखेरि रामेछाप जिल्ला, जुन हामी खाँडादेवी गाउँपालिका भन्छौँ नि, 1 नम्बर वडामा सुनकोशीको किनारमा छ। त्यहाँ गायत्री सूर्यबाटको तेजबाट प्रकट भएकी हुन्। त्यहाँ प्रकट गराउने ऋषि चाहिँ नि विश्वामित्र हुनुहुन्छ। यसै कारणले त्यो ठाउँलाई विश्वामित्र गुफा भनिन्छ। त्यो ठाउँमा जानु, गायत्रीको दर्शन गर्नु, अनिखेरि जप आदि सिद्धि गर्नेको लागि महत्त्वपूर्णको ठाउँ त्यो हो, जुन ठाउँ विश्वमा अन्त छैन।
जुन विश्वमित्र गुफा भन्नुभयो नि, त्यसैमा पर्ने हो।
हो, यो यहीभित्र विश्वामित्र गुफाभित्रै गायत्री प्रकट हुनुभएको छ। अहिले हामी गएर हेऱ्यौँ भने त्यहाँ गायत्रीको मूर्ति पनि यो अहिले स्थापना गरेको हुनु चाहिँ र विश्वामित्रको मूर्ति पनि प्रतीकको रूपमा स्थापना भएको छ। ती गायत्रीको र विश्वामित्रको मूर्ति स्थापना भएअनुसारको धार्मिक अनुष्ठान गायत्री यज्ञ पनि 30 गते, कार्तिक 30 गते गरिँदैछ।
यही कार्तिक 30 गते तपाईँहरूले त्यसैको उपलक्ष्यमा आयोजना गर्ने
यही कार्तिक 30 गते मङ्गलबार पर्छ। उपलक्ष्यमा त्यो आयोजना गरिएको छ। तर के भनेदेखि त्यहाँ दुईटा कुराको आयोजना जोडिएको छ। एउटा धार्मिक दृष्टिकोणले हवन इत्यादि यज्ञ आदि गर्ने काम, पूजा आदि गरिन्छ भने 10, 11, 12 बजेसम्ममा त्यो काम सिद्धिएपछि 12 बजेपछि विभिन्न विद्वानहरू, धर्म संस्कृतिका वेत्ताहरू, जसलाई ऐतिहासिक कुराहरू थाहा छ, कुनै कुराको वर्णन गर्नलाई हामीलाई तिनवटा आधार हामीले लिन्छौँ। एउटा के भने पौराणिक ऐतिहासिक आधार, एउटा त्यहाँका स्थानीय बुढापाकाहरूले बताएका कुरा होइन त, अर्को कुरो त्यहाँ अहिले के प्रमाण देखिन्छ त, भेटिन्छ त। यी तिनवटा कुरा भएपछि मात्रै एउटा कुरालाई पुष्ट गर्नलाई सजिलो पर्छ। यसै कारणले हामीले ती कुराहरूको लागि पुष्टि गर्नको निमित्त धर्मशास्त्रका वेत्ताहरू जसले जान्छन्, विद्वानहरू छन्, जसलाई धर्मशास्त्रका विभागहरूले चाहिँ मानिआएका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि आमन्त्रणा गरेका छौँ। जस्तो कि अहिले नेपालका जगद्गुरु, एकमात्र जगद्गुरु हुनुहुन्छ, जगद्गुरुले पनि त्यहाँ आएर विश्वामित्र गुफाको बारेमा प्रष्ट गराइदिनुहुन्छ, गायत्री कसरी प्रकट भएका हुन् र त्यहाँ अरू अरू पनि तीर्थ के छन्, गजबको कुराहरू त के छ
जस्तो त्यहाँको तीर्थस्थल, धार्मिक स्थलहरूमा कतिवटा छन्, के छ त्यहाँको?
त त्यही म तपाईँलाई बताउँदैछु। हेर्नुहोस्, असाध्यै जान्नुपर्ने ठाउँ छ। के भने तपाईँ हामीले दसैँ मान्छौँ होइन त? दसैँमा मान्दाखेरि मुख्य दुर्गा भवानी देवी भगवतीको आदिको होइन पीठहरूको पूजा गर्छौँ। तर त्यो दुर्गा प्रकट भएको ठाउँ कहाँ त यो कुराको हामीलाई जानकारी छ त? छैन, नेपालीले नै छैन हो।
छैन।
अब अहिले यो कार्यक्रमले जानकारी गराउँछौँ हामी। दुर्गा त्यहाँ दुर्गा प्रकट भएको ठाउँ नै ती ठाउँ हो, सुनाकोशीको किनारमै।
भनेपछि दुर्गा प्रकट हुने ठाउँको लागि गायत्री प्रकट हो।
पहिला सुनाकोशीको जलबाटै चाहिँ नि दुर्गा प्रकट भएकी हुन्। जहिले पनि दुर्गा आदि प्रकट हुनुको अर्थ के हुन्छ भने दुईटा लाइन हुन्छ, एउटा धर्म एउटा अधर्म, अथवा एउटा पाप अथवा पुण्य, अथवा कोही असल व्यक्ति कोही खराब व्यक्ति, होइन त? जसले अरूको लागि आफूमा शक्ति भएको कुराहरू प्रकट गरेर अरूलाई दुःख दिन्छ त्यसलाई दैत्य वा राक्षस भन्छन्। त्यो अरू कुरा होइन, भावना मात्रै फरक हो, होइन त?
जस्तै तपाईँले अब राक्षस गुफा छ भन्ने पनि भन्नुभएको छ, त्यो चाहिँ कुन तिर हो?
त त्यही म बताउँदैछु। त्यहाँ एउटा राक्षस गुफा रहेछ। कस्तो भनेदेखि अलिकति इतिहासलाई हेर्ने हो भने अघि अघि पनि कहिलेकाहीँ बलवान भएर अरूलाई दुःख दिनेहरू हुन्छन् नि, त्यो पहिले पनि छन्, अहिले पनि छन्, होइन त? शुम्भ निशुम्भ भन्ने चाहिने राक्षसहरू थिए, तिन कश्यपका छोरा हुन् तिनीहरू। तिनीहरूले आफ्नो बाबुलाई सोधेछन्, पिताजी हामीले तपस्या गर्न जानु पर्यो। तप गर्नु भनेको अर्थ आफ्नो शक्ति सञ्चय गर्ने हो, ऊर्जा लिने हो। त्यो कहाँ गर्दाखेरि ठिक हुन्छ भनेर सोद्धाखेरि उनले तिमीहरू जाऊ त्यहाँ दुम्जामा जाऊ, जहाँ आदिलिङ्ग कुशेश्वर हुनुहुन्छ सिन्धुलीको दुम्जामा, त्यो सुनाकोशीको किनारपट्टि दाहिने किनारामा हुनुहुन्छ, उहाँ गएर तपस्या गर भनेर भनिदिनु भएछ बाबुले छोरालाई, शुम्भ निशुम्भलाई। यिनीहरूले गएर त्यहाँ तपस्या गरे, कुशेश्वरबाट त्यहाँ आशीर्वाद पाए, वरदान पाएर बलवान भए। बलवान भएपछि उनीहरूले के गरे भने यहीँबाट छुट्टियो अब राक्षस र मानिस वा देवतामा, किनभने आफूमा शक्ति सञ्चय भएपछि अरूलाई दुःख दिन थाले, सबैलाई दुःख दिन थाले कि असह्य भयो। त्यसै कारणले गर्दाखेरि तिनीहरूलाई संहार गर्नुपर्ने भयो। त्यो तिनीहरू कहाँ गएर बसेछन् त भनेदेखि त्यही सुनाकोशीको तीरमा उता तिमाल, यो एउटा बडा छ, तिनवटा पर्वतको बिचमा पर्दछ यो स्थल। एकापट्टि चाहिँ त्रिकटाञ्चल भनेर भन्छन् त्यहाँ। त्यस ठाउँमा के छ त भनेदेखि काभ्रेको तेमाल भन्ने ठाउँ, जहाँ पद्मसम्भवले चित्तलाई फालिदिनु भएको, त्यस कारणले बुद्धिस्टहरूको निमित्त पनि ठुलो तीर्थ भनेर मानिन्छ। बुद्ध चित्त भन्ने जब माला लाउँछन् नि, त्यसको बोट पनि त्यहाँ पनि पाइन्छ, बुद्धको मन्दिर पनि छ, त्यहीँ नारायणको मन्दिर पनि छ। त्यसको तल फेदीमा जुन छ सुनाकोशी बगेर आइराखेकी छन्, त्यहाँ चाहिँ नि शुम्भ निशुम्भको गुफा छ। त्यहाँ स्थानीय उसमा जाने हो भने त्यहाँ लुबु भन्ने ठाउँ छ, त्यसको पारिपट्टि गएर हेऱ्यो भने अहिले पनि त्यो गुफाहरू छन्। त्यो गुफाबाट राक्षसहरू निस्केर धेरै देवताहरूलाई मानिसहरूलाई दुःख दिएको कारणले गर्दाखेरि दुर्गा त्यहाँ प्रकट हुनुभयो। धर्मशास्त्रले त्यही बताइराखेको छ। मार्कण्डेय पुराणहरूमा, देवी भागवतहरू यिनीहरू देखिन्छन्। त ती त्यहाँ प्रकट भएर दुर्गा माताले ती दैत्यहरूलाई शुम्भ निशुम्भहरूलाई मारिदिनु भयो। तपाईँहरूले खुरकोट मूलकोट भन्ने सुनेको होला।
हजुर, मूलकोट भनेको सिन्धुलीमा पर्यो।
मूलकोट किन भनेको छ भने त्यहाँ मूलकोट सिन्धुलीमा पऱ्यो। त्यसको के भने बिचमा सुनाकोशीले गर्दाखेरि दायाँ बायाँ भएको मात्रै हो। हामी नेपालीको निमित्त धार्मिक दृष्टिकोणले एउटै क्षेत्र हो त्यो।
हजुर,
राजनैतिक विभाजनमा यताउति ठाउँ भए तापनि सिन्धुली रामेछाप भनेको कुरो हामी नेपालीको निमित्त र धार्मिक क्षेत्रको निमित्त छुट्याउनु पर्ने कुरो छैन।
जस्तै यो गुफा, यो यतिको गुफाहरू भन्नुभयो, यसको संरक्षणको लागि के भइरहेछ कि छैन?
त त्यही नभएको कारणले गर्दाखेरि अब राज्यको पनि त्यहाँ जान पर्यो नि त। नेमुनि हामी नेपाल भन्छौँ, जसको नाउँबाट नेपाल नाम चलेको छ, त्यो नेमुनीको गुफा पनि त्यहीँ छ, सिन्धुली जिल्लामा छ। तपाईँहरूले नेपाल थोक भन्ने त सुने होला नि, बाटोमा छ नेमुनीको गुफा, तर गुफाको वास्ता भएन। यस अब हुनु पर्यो भने हाम्रो भनाइ हो, होइन त। त्यहाँ मूलकोटमा मुकुटेश्वरी अहिलेसम्म छन्
भनेपछि यो रामेछाप, सिन्धुली, काभ्रे गरी तीन जिल्लामा चाहिँ गुफाहरू धेरै प्रशस्त भएको गुफाहरू छन्, यसको अहिले संरक्षण भएको छैन।
हो, छैन
यसको लागि के गर्नु पर्ला तपाईँको पहल के छ?
हो। अब यसको लागि तिनवटा कुराहरू चाहियो। एउटा कुरो जसलाई धर्ममा आस्था छन् धार्मिक कार्य क्रियाकलापहरू गर्ने, जसलाई धर्ममा आस्था छैन पर्यटनको आस्था छ, संस्कृति जोगाउनुपर्छ भन्ने छन् र देशको राष्ट्रभक्ति छ भने उनीहरूले पनि यहाँ हेर्नुपर्छ। किनभने त्यो ठाउँको परिचय गर्नु पर्यो, हाम्रो सांस्कृतिक परिचय के हो त्यो र त्यहाँ के भएको थियो त्यो सबैलाई जानकारी गराउनु अनिखेरि त्यसको संरक्षण गर्नु राज्यको पनि कर्तव्यभित्र पर्दछ। तर के भने राज्यले पनि त्यहाँ अहिलेसम्म चाहिँ दृष्टि लागेको देखिएन, अरू मानिसहरूमा थाहा भएन। त्यस कारणले हामी कसैलाई दोष दिँदैनौँ, थाहै भएन होइन त। त्यस कारण अब थाहा दिने काम जुन हो परिचयात्मक कार्यक्रम हामीले गर्न लागेका छौँ। त्यो परिचयात्मक कार्य दुई किसिमको जोड छ। एउटा 27 गते यही कार्तिक 27 गते शनिबारको दिनमा चाहिँ नि हामी कुशेश्वर महादेवमा त्यहाँ कार्यक्रम गर्दैछौँ। त्यहाँ त्यो कार्यक्रममा चाहिँ नि त्यहाँ एउटा के छ भने कुशेश्वर महादेवको स्थानमा चाहिँ नि गुरुकुल पनि रहेको छ। त्यहाँ गुरुकुलका केटाकेटीहरूलाई खानालाई पनि व्यवस्था हुने दुईवटा मिलाएको छ। अनि हामीले आफू मान्छे सरको जोखेर भगवान् श्री कुशेश्वर महादेवलाई अर्पण गर्ने, नारायणको पूजा गर्ने, अर्पण गर्ने, अर्पण गरेपछि त्यो धान चाहिँ नि बेच्न नपाउने हामीले समितिसँग भनेका छौँ। त ती पढ्ने धान त्यहाँ हामीले हाम्रो मान्छे सरको जोख्छौँ, एकातिर हामी बस्छौँ, एकातिर मान्छे धान राखिन्छ।
धान भनेको मतलब
अनि त्यो जोखेको धान थुपारिन्छ र शिवजीलाई अर्पण गरिन्छ। किनभने आदिलिङ्ग कुशेश्वर सर्वश्रेष्ठ मानिन्छ, ज्योतिर्लिङ्गहरूमा पहिलो लिङ्ग हो। त्यो शिवजीलाई अर्पण गरेको धान चाहिँ बेचबिखन समितिले गर्न नपाउने, त्यो के गर्नुपर्छ त भने चामल बनाएर त्यहाँ पढ्ने केटाकेटीहरू जो छन् तिनलाई खुवाउने। यस कारणले त्यो सदुपयोग पनि राम्रो भयो होइन त। 27 गते त्यो दिन त्यो कार्यक्रम हुन्छ त्यहाँ।
भनेपछि सत्य 3 दिने कार्यक्रम हो तपाईँको।
त्यो यो एक दिने चाहिँ प्रमुख भयो। अनि खैर 27 गतेबाट अरू साधारण कार्यक्रममा छोडिदिएर 30 गते चाहिँ नि सुनकोशी पारिपट्टि जुन हामी चाहिँ विश्वमित्र गुफा भनिराखेका छौँ त्यो ठाउँमा चाहिँ नि विश्वामित्र र गायत्रीको चिनारीदेखि लिएर अनि गायत्रीको चाहिँ उपासना गर्नेहरूले, जप गर्नेहरूले गर्नुपर्ने हवन इत्यादि कर्म, अनिखेरि जगद्गुरुदेखि लिएर देशका विभिन्न विद्वानहरू अनि राष्ट्रिय स्तरका चाहिने हाम्रो नेतृत्व वर्गहरू जो जति हुनुहुन्छ, जहाँका स्थानीय व्यक्तिहरूले आएर त्यहाँ बोल्ने काम पनि हुनेछ। परिचय चिनात्मक चाहिने ऐतिहासिक चिनारी काम चाहिँ विद्वानहरूले गर्छन् होइन त। त्यस कारणले देशका विद्वानहरू जुन छन्, जस्तो कि हाम्रो धर्म संस्कृति विभागको अध्यक्ष देवमणिलाई भनिराखेको छु मैले, त्यस्तै तन्त्रका वेत्ता कमलयोगी हुनुहुन्छ, जगतका गुरु हुनुहुन्छ चाहिने हाम्रो जगतगुरु हुनुहुन्छ देवशरण, उहाँहरू के अरे देव मोहन शरण चाहिने उहाँहरू सबै आउनुहुन्छ त्यहाँ। र यसमा इतिहासले के भनेको छ त, शास्त्रले के, पुराण भनेको इतिहास पनि हो, त्यो पुराणहरूमा कहाँ के लेखेको छ त इत्यादि कुराहरू उहाँहरूले त्यहाँ दर्शाउनुहुन्छ। जस्तो तपाईँलाई म सुनाइदिउँ, एउटा हिमवत खण्डको स्कन्द पुराणको हिमवत खण्डमा के श्लोक पाइन्छ भने चाहिँ त्रिकटानां च मध्ये स प्राप्तवान् कुलपीठकम् उवायत्र गम्भीरं लीलावती च कौशिकी तत्रास्ते चादिलिङ्गं वै सर्वलोकै प्रपूजितं लोकवाञ्छाप्रदं नित्यं पूजकानां च भक्ति च तत्रैव गाधिपुत्रस्य विश्वामित्रस्य चाश्रमः। यो हिमवत खण्डमा लेखेको छ। के भनेको छ भने त्यहाँ तिनवटा पर्वत छ, त्रिकुटाञ्चल पनि भन्छन् है, काभ्रेपट्टिको एउटा, सिन्धुलीपट्टिको एउटा, रामेछापट्टिको एउटा। यो तीन पर्वतको चाहिने मध्यमा चाहिने जुन छ लीलावती भनेको हामी रोसी भन्छौँ नि जाँदाखेरि, रोसी र उतापट्टिबाट आएको कौशिकी बगिराखेकी छन्। त्यो दुईजनाको चाहिने जुन बगेर आएको ठाउँको सङ्गम भयो नि, दोभान पनि भन्छौँ हामी, हो त्यो सङ्गम चाहिने के छ त भने दुर्गा तीर्थ त्यहीँ हो, दुर्गा प्रकट भएकी हुन्। र तिनीहरू फेरि गम्भीरम लीलावती च कौशिकी भने तत्रास्ते चादिलिङ्गम भए। फेरि यो ज्योतिर्लिङ्गहरू मध्येमा भारतवर्षमा 12 ज्योतिर्लिङ्ग छन्, नेपालमा 64 ज्योतिर्लिङ्ग छन्। तर अफसोसको कुरा छ नेपालीलाई थाहा छैन होइन त। नेपालमा ज्योतिर्लिङ्ग भने तपाईँहरूलाई थाहा छ दुई प्रकारको हुन्छ, एउटा स्वयम्भू ज्योतिर्लिङ्ग आफै उत्पन्न भएको, एउटा सिद्ध ज्योतिर्लिङ्ग। जस्तो तपाईँ हामी कोही भक्तले चाहिँ केही चिज राखेर त्यसलाई शिवजीलाई मानेर पूजा गर्यो, तपस्या गर्दा शिवजी त्यसैमा प्रकट हुनुभयो भने त्यसलाई सिद्धलिङ्ग भन्छन्। तपाईँहरूले ललितपुरको तिलेश्वर देखेको होला, त्यहाँ तिलको लड्डु राखेर बृहस्पतिले शिवजीको आराधना गरेर त्यो तिलको लड्डुबाटै शिवजी उत्पन्न हुनुभयो, त्यस्तो लिङ्गलाई सिद्धलिङ्ग भन्छन्। कुशेश्वर ब्रह्माजीले त्यहाँ बसेर तपस्या गर्नुभएको हो स्मृति शक्तिको लागि, सृष्टिको लागि, त्यहाँ चाहिँ आफै कुशको रूपमा चाहिँ प्रकट हुनुभयो, त्यो कारणले स्वयम्भू लिङ्ग मानिन्छ कुशेश्वरलाई। कुरा बुझ्नु भएन क्या? यस्ता ज्योतिर्लिङ्गहरू नेपालमा 64 छन्। अब यहाँ परिचयको अभाव भयो, प्रचार प्रसार भएन, यस कारणले तपाईँ हामीलाई नै त अरूलाई त छोडिदिनु, तपाईँलाई नै थाहा छैन होइन त, यहाँ हुने थाहा छैन। अब सबैले थाहा पाउनु पऱ्यो, हाम्रो नेपालको शास्त्रीय धार्मिक दृष्टिले पनि थाहा पाउनु पऱ्यो, पर्यटकीय दृष्टिले पनि थाहा पाउनु पऱ्यो। नेपाल सरकारले पर्यटन विभाग गरेको छ, तर यस्ता कुरामा खास पुग्न सकेको देखिँदैन होइन।
खासमा त्यहाँ त्यो क्षेत्रमा धार्मिक बाहेकको पर्यटकीय आकर्षक क्षेत्र चाहिँ के छ?
आहा ल्याउनुहोस्, जहाँ जहाँ धार्मिक छ त्यहाँ त्यहाँ पर्यटकीय पनि हुन्छ, सांस्कृतिक पनि हुन्छ, मान्नेमा मात्रै फरक पर्या हो होइन।
कहाँ
तपाईँ धर्म मान्नुहोस् नमान्नुहोस् तपाईँ खुसीको कुरा हो, तर त्यहाँ भएको चिज त त्यहीँ छ नि त होइन त। त्यो चिजको दर्शन गर्नु पनि त दर्शनको अर्थ के हो भने हेर्नु देख्नु होइन, जान्नु, यो त सबैको अधिकारभित्र पर्छ।
धर्म माने पनि नमाने पनि। त्यस कारणले त्यो ठाउँ जुन हो त्यो ठाउँको लागि चाहिने एकै ठाउँमा धेरै कुराहरू पाइने। जस्तो आदिलिङ्ग कुशेश्वर हुनुभयो, उहाँ मुकुटेश्वर मूलकोटमा मुकुट चाहिने दुर्गा देवीको छ। फेरि चाहिने त्यहाँ चाहिने तिमालको मुनतिर चाहिने जुन उसमा मैले अघि भनिसकेँ राक्षस गुफाहरू छन्, शुम्भ निशुम्भको गुफा छ। त्यो अब सुनकोशीको किनारमा विश्वामित्र गुफा छ, जहाँ गायत्री प्रकट हुनुभएको थियो, जहाँ गायत्री प्रकट भएर चाहिने क्षत्रिय उसमा जन्मेका चाहिने ऊ विश्वामित्र ऋषिले ब्रह्मर्षिको पद पाउनुभएको थियो। अनि त्यहीँ छ एउटा फेरि चाहिने पितृतीर्थ, मार्कण्डेय ऋषिले त्यहीँ चाहिने पितृहरूलाई श्राद्ध गरेर खुसी पार्नुभएको थियो। यस्ता चाहिने र पेची मुनिको ऊ छ त्यहाँ, यो राकाथुमकापट्टि तपाईँहरूले राकाथुम भन्ने सुनेको छ कि छैन? राकाथुम किन भएको अहिले गएर हेर्नुहोस्, त्यहाँ दर्शनीय पर्यटकीय किन छ भने शुम्भ निशुम्भलाई मार्दाखेरि जुन चाहिँ लडाइँ भयो नि, लडाइँ हुँदा जति पनि रगतहरू भयो नि, त्यो रगतको थुम्को नै भन्दा भन्दा राकाथुम्का भएको अहिले त्यो रक्तथुम हो। त्यहाँ गएर प्रमाण के छ भने अहिले पनि हेर्नुहोस्, त्यहाँको माटोलाई उठाएर हेर्नुहोस्, रातो माटो छ, त्यो रगतको प्रसिद्ध छ। ती यही रामेछाप जिल्ला त यति ठुलो छ कि खाँडा देवीले दुर्गा देवीले खड्ग पखाले शुम्भ निशुम्भलाई मारेर खड्ग पखालेर खड्ग राखेको ठाउँलाई खाँडादेवी भन्छन्, होइन त? खाँडादेवीको नाउँ त सुन्या होला, प्रसिद्ध खाँडादेवी छ, प्रसिद्ध छ। त्यहाँ खाँडो राखेको छ, त्यस कारणले गर्दाखेरि खाँडादेवी भएको हो। फेरि त्यहीँ गोपिनी खोला पनि छन्, यो उसमा लुम्बुपट्टि यतातिर
खासमा यो खाँडादेवी भन्ने बित्तिकै यो विभिन्न प्रचार प्रसारमा आएको छ, खासमा यसको चाहिँ परिचय चाहिँ बताइदिनु।
हो। परिचय चाहिँ सुन्नुहोस्, पार्वती देवीले नुहाउन, तपाईँलाई गौरी शङ्कर हिमाल कहाँ छ? दोलखाकै उसमा पर्छ होइन त? हो हो। त्यहाँ गौरी शङ्कर हिमाल किन भनेको भने शिव र पार्वती हिमालको उसमा बस्नुभएको भने गौरी शङ्कर भएको। एक दिन कौशिकी भनेको कोशी नदी भयो नि, तामाकोशी सुनकोशी हामी भन्छौँ नि होइन का। कोशीमा पार्वती नुहाउन आउँदाखेरि देवता भने कसलाई थाहा छ तपाईँहरूलाई? जसको सद्भाव हुन्छ, सबैलाई चाहिँ दुःख दिन हुँदैन, सबैको उपकार गर्नुपर्छ भन्ने भाव जस्तो हुन्छ त्यसलाई देवता भन्छन्, हो हो कि होइन? अरू जेसुकै होस् आफू खाउँ आफू मोज गरौँ भन्नेलाई त हो नि दैत्य भन्ने, होइन त? यहाँ अरू व्यक्ति होइन नि, ऊ त त्यही हो, स्वभाव हो मान्छेको। त देवताहरूलाई दैत्यहरूले दुःख दिए शुम्भ निशुम्भले शक्ति पाएपछि होइन। शक्तिको कुरा कस्तो हुन्छ भने दुई प्रकार हुन्छ, एउटा शक्ति दुरुपयोग गर्ने, एउटा शक्ति सदुपयोग गर्ने। जसले अरूको उपकारको निमित्त शक्तिको प्रयोग गर्छ त्यसलाई देवता भन्छन्, मानिस भन्छन्। मानवमा पनि मानव त्यो हुन्छ होइन। जसले आफ्नोमा प्राप्त भएको शक्ति दुरुपयोग गरेर अरूलाई दुःख दिन्छ त्यसलाई दैत्य वा राक्षस भन्छन्, होइन त? त त्यहाँ के भयो त भने पार्वती नुहाउन आउन लाग्दाखेरि यो मार्कण्डेय पुराणको चण्डीमा चाहिँ भएको छ। देवताहरूले त्यहाँ गएर प्रार्थना गरे, आमा माता हामीलाई साह्रै नै दुःख भयो, यी दैत्यहरूले साह्रै दुःख दिए शुम्भ निशुम्भले, हामीलाई रक्षा गर्नु पर्यो भनेपछि पार्वतीले त्यहाँ प्रकट हुनुभयो र आफ्नो प्रकट भएर चाहिँ त्यो दुर्गाको रूपमा प्रकट हुनुभएको छ। आफ्नो शरीरबाट सेतो चाहिने भागलाई एकातिर हुँदा सरस्वती पनि त्यहीँ प्रकट भएकी, काली पनि त्यहीँ प्रकट भएकी हुन्। ती एउटा स्वरूप काली भएको छ। र उहाँले सबै कुरा सुनेपछि शुम्भ निशुम्भको अत्याचारहरूलाई त मारिदिनु पर्यो हो। त्यो अत्याचारीहरूलाई चाहिँ जुन मारिसकेपछि त्यहाँ युद्ध भएको छ। मारिसकेपछि खड्ग हतियार भयो नि त, तरबार खुकुरी खड्ग त्यही होइन। त्यो खड्ग चाहिँ नि उहाँले दुर्गा खोलो भन्ने छ यहीँ रामेछापमा पखाल्नु भयो र खड्गलाई लगेर चाहिँ कहाँ राखिदिनु भयो त भने अहिले जुन छ हामी खाँडादेवी भन्छौँ, वास्तवमा देवीले राखेको खड्ग हो त्यहाँ। देवीको खड्ग भएर खाँडादेवी भनेर मानिन्छ। तपाईँलाई थाहै छ होला, नेपालमा चाहिने धेरै धेरै बलि दिने ठाउँमध्ये मनोकामना दक्षिणकाली जस्तै खाँडादेवीमा पनि दसैँमा चाहिने ठुलो मेला लाग्छ त्यहाँ। तर त्यसको प्रभाव अब कतिसम्म छ भने बुढापाकाहरू भन्छन् अहिले पनि त्यहाँ दुर्गा खोलो छ। त्यहाँ त्यो दुर्गा खोलोमा चाहिने जुन हो राति दसैँको नवमीमा राति नुहाउँदाखेरि त्यहाँ लागेको कपडा चाहिँ भिज्यो भने भोलिपल्ट उज्यालो हुँदा रगतै देखिन्थ्यो अरे, त्यति प्रसिद्ध भएको ठाउँ छ। आज रामेछापको चिनारी हुनु साह्रै ऊ छ त्यो धेरै जसो, किनभने त्यहाँ पेची मुनिले पनि तपस्या गरेको ठाउँ छ। त्यहाँ किराँतेश्वर महादेव पनि छन्। त्यहाँ पञ्चखोल नदी भनेर पाँचवटा खोलाहरू बगिराखेका छन् हगि। अब त्यस्तो ठाउँमा विश्वेश्वर, किराँतेश्वर आदिदेखि लिएर सोनापति भनेर भन्छन्। त्यहाँ ठाउँको नाउँ सोनापति छैन, सुनको ढिकी भएको ठाउँ छ त्यहाँ। यस्ता यस्ता परिचयात्मक ठुला ठाउँ भइकन पनि ओझेलमा पर्यो, सबैलाई थाहा भएन। सबैलाई थाहा भएको कारण भएदेखि दुईवटा कुरा हुन्थ्यो। पर्यटकीय हिसाबले जाँदाखेरि पनि स्थानको विकास हुन्थ्यो, होइन त? विश्वमित्र गुफालाई हामीले किन जोड दिएका छौँ भने विश्वमित्र गुफा अन्त छैन, भारतले पनि हामी कहाँ भन्न सकेका छैन। विश्वमा भएका जति पनि मन्त्रका व्यक्ति तिनीहरू त्यहाँ आउनुपर्छ। त्यस कारणले त्यो विश्वमित्र गुफाको चाहिँ परिचय गरेर त्यहाँ विकास गर्ने हो भने राष्ट्रिय स्तरले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरले पनि त्यो ठाउँ पर्यटकीय स्थान हुन्छ।
जस्तै यो अब यो धार्मिक स्थलमा यो जस्तै स्थानीय सरकारले चाहिँ केही पनि गरेको छैन अहिले, यसको लागि तपाईँ के भन्नुहुन्छ?
अब कुरा के भने अहिले हामीले त्यहाँ चाहिँ जब अलिकति पोहोरदेखि अलिकति गर्न थाल्यौँ, वडाले पनि त्यहाँ सहयोग गर्न थालेको छ। अब प्रदेश सरकारले पनि अब गर्लान्, योभन्दा अगाडि त्यति ऊ थिएन। त्यहाँ भएका अमूल्य अमूल्य वस्तु पनि हराइसक्यो। कस्तो प्रत्यक्ष छ भने त्यहाँ ढुङ्गाका सामानहरू टल्कने, अहिले पनि त्यहाँ त्यो विश्वमित्र गुफाभित्र एउटा डमरू छ ढुङ्गाको कुरो है। अब त्यस्तै धेरै टल्कने एकदम चाँदीभन्दा पनि के भनौँ नि हिरा मोती जस्तो टल्कने सामानहरू थिए अरे, ती सबैहरू चाहिँ नि अब हराए, चोरी भइसक्यो। अब अहिले पनि कुनै एक दुईवटा बाँकी भएको त्यहाँ प्रसिद्ध उके छ भने त्यहाँ बसेर मान्छेले जस कसैले मनलाई, हाम्रो मन सबैभन्दा चञ्चल हुने के हो, मन होइन, एक ठाउँ बस्छ त बस्दैन। त्यो मनलाई स्थिर गरेर जप गर्न चाहने मान्छेले त्यो विश्वमित्र गुफामा बसेर हेऱ्यो भने अहिले पनि प्रत्यक्ष छ, त्यहाँ स्थिर हुन्छ भन्छ। मैले पनि केहीजनालाई फोटो लगेर त्यहाँ लगेर हेर्नुहोस्, के पनि हामीले एउटा हावामा नलाग्ने, हामी यथार्थ कुरो पत्ता लगाउनुपर्छ हामीले भनेर त्यहाँ जप गर्न लागेको थिएँ। उहाँहरू सबैको एउटै आयो हो रहेछ, यहाँ मन स्थिर भयो भनेर। अनि हामीले त्यहाँ चाहिँ नि अहिले पनि प्रत्यक्ष रहेछ भन्ने कुरो प्रमाणित गरे हौँ। र
योभन्दा पहिला अगाडि त्यहाँ पूजापाठ के गरिन्थ्यो कि गरिँदैन थियो?
ओहो कुरा त यसो छ, फेरि यो गुफा कहिलेको भनेर ल्याउने हो भने कति वर्ष पुरानो, सत्य त्रेता द्वापर कलियुगमध्ये त्रेतायुगमा रामचन्द्रको पालामा रामचन्द्रलाई विश्वामित्रले त्यहाँ आश्रम त्यहाँ दैत्यहरूले चाहिँ यज्ञ गर्न लाग्दाखेरि चाहिँ दुःख दिए भनेर अयोध्या गइकन दशरथसँग रामचन्द्र र लक्ष्मणलाई मागेर ल्याएर त्यहाँ चाहिँ सिकाएर विद्या सिकाएर त्यो यज्ञमा दुःख दिने चाहिँ जुन राक्षसहरूलाई मारिदिनु भयो। त्यसमध्ये सुबाहु भनेको शरीरको ढुङ्गाको ऊ अहिले पनि त्यहाँ सुनकोसीमा देखिन्छ भन्छन्। त्यहाँका चाहिँ माझी गाउँ छ त्यहाँनिर, उनीहरू भन्छन् कि अहिले पनि त्यो ढुङ्गो छ त्यो सुबाहुको शरीरको, त्यस्तो ठाउँ हो त्यो। त्यसो भएको हुनाले यो अहिलेको होइन, त्रेतायुगमै पनि प्रकाश भइसकेको। राम र लक्ष्मणले त्यहाँ बसेर ज्ञान सिकेर अनि विश्वामित्रको साथमा यो सिन्धुली जिल्ला त जनकपुर अञ्चलमा पर्छ होइन, जनकपुरमा लगेर सीताको विवाहमा सामेल गराएर सीतासँग चाहिने विवाह गराएको ठाउँ, त्यहाँबाट गएको ठाउँ। यस कारण यति पुरानो हुँदाखेरि त्रेता नै वर्षको बितिसकेपछि कति भने सत्य 12 लाख, त्रेता 8 लाख चाहिने जुन हो चाहिँ उसको चाहिने 1000 वर्ष देवताहरूको वर्ष बितिसकेपछि द्वापर युग आउँछ। द्वापर पनि बितिसकेपछि कहाँ द्वापर 8 लाखको हुन्छ, 4 लाखको चाहिने 12 लाखको त्रेता हो त्यो है। अब यो त्यो 12 लाख वर्ष पनि बितिसकेपछि कलियुग लाग्यो। कलियुगको अहिलेसम्म चाहिँ त्यो गुफा चाहिँ छ।
अब यसको लागि संरक्षण सम्बन्धनको लागि अब स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्मले तपाईँको के चाहिँ सुझाव छ, यसको कसरी अगाडि बढाउनु पर्छ तपाईँको के
अब हामीले के भने केन्द्रीय सरकारलाई पनि हामी त्यसै दोष दिँदैनौँ, थाहा हुनु पर्यो, स्थानीय व्यक्तिहरूले थाहा दिनुपर्ने हो, होइन त?
मेन स्थानीयबाट जानु पर्यो?
जानु पर्यो नि त, जगैदेखि जानु पर्यो अनिखेरि मात्र। त्यसै कारणले अब सबैलाई यो कार्यक्रम हामीले राष्ट्रवासी देश र सरकारलाई मात्र होइन सम्पूर्ण राष्ट्रवासीलाई परिचय गराइदिने होइन त। यो त राष्ट्रभरिकै चाहिँ ठुलो चाहिने यो पर्यटकीय क्षेत्र हुन्छ यो। त्यसै कारणले गर्दाखेरि यसको परिचय गराउने नै मुख्य उद्देश्य अहिलेको कार्यक्रम हो। अब परिचय गराउनलाई मैले भने नि त्यहाँ मान्छेहरू सबैलाई बोलाउनु पर्यो, विद्वानहरू पुराण जान्ने इतिहास जान्नेहरूले चाहिँ त्यो इतिहासको म बताइदिनु पर्यो। अनि त्यहाँका स्थानीय बुढापाकाहरूले पनि त्यहाँको पहिलेदेखि भनिआएको बुढाहरूमा सरेको कुराहरू के हुन् र अहिले त्यहाँ त्यो के छ। जस्तो अहिले हामी त्यहाँ जाँदाखेरि आदिलिङ्ग कुशेश्वर अहिले पनि देखिन्छ। यतातिर हामीले विश्वमित्र गुफामा हेऱ्यौँ भनेदेखि विश्वामित्रको गुफामा भएको चाहिँ शक्ति अहिले पनि देखिन्छ। त्यो ठाउँमा चाहिने त्यहाँ माथिबाट मध्य पहाडीय मार्ग चाहिने खोलेछन्। त्यहाँ डोजर चलाउन लाग्दाखेरि सर्पहरूले आएर नदिएर गएर डोजरै चलाउन नसकेर जबरजस्त गरेर डोजर ड्राइभर चाहिँ मरेछ, अहिले पनि देखिन्छ। त मान्ने कि नमान्ने हगि? त यस्ता कुराहरू त्यहाँ जुन प्रत्यक्ष देखिन्छन् ती प्रत्यक्ष देखिने कुरालाई पनि देखाइदिने र ऐतिहासिक कुरालाई पनि बुझाइदिने र धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पर्यटकीय महत्त्व तिनटै कुरालाई देखाएर त्यो ठाउँको विकास हुनु भनेको नेपालको विकास हुनु हो, होइन त?
किनभने धार्मिक सांस्कृतिक भएको ठाउँमा अटोमेटिक पर्यटकको प्रवर्धन भइसकेपछि त्यो क्षेत्रलाई पनि रमाइलो राम्रो भयो, आर्थिक विकासदेखि विकासको क्रमहरू पनि त्यहाँमा
त्यो क्षेत्रमा राष्ट्रकै त्यहाँबाट हुन्छ।
राष्ट्रको। त्यस कारण यो जानकारी दिलाउनु स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर केन्द्रीय सरकारलाई पनि जानकारी गराउनु र त्यहाँतिर त्यहाँनिर जानकारी गराएर आफ्नो आफ्नो कर्तव्य पुरा गरून् यिनीहरूले भन्ने हाम्रो उद्देश्य हो। किनभने यो राष्ट्रको कुराहरू हो, होइन त? यदि नेपाली भनेर भन्छ भने नेपालको कुरा जुन हो विषयमा राम्ररी जानकारी आफूले गर्नु र अरूलाई गराउनु त नेपालीको कर्तव्यभित्र पर्छ, होइन त? मुखले मात्र नेपाली भनेर त नेपाली त भयो नि त। यसै कारणले हामीले यो कार्यक्रमहरू राखेका छौँ। यहाँहरूले आएर 27 गते चाहिने कुशेश्वरमा, 30 गते विश्वमित्र गुफा, विश्वमित्र गुफा र कुशेश्वर फेरि धेरै टाढा छैन, एउटा सुनाकोशीले मात्रै काटेको छ। सुनाकोशीको वारिपट्टि सिन्धुली जिल्लाको कुशेश्वर भयो, पारिपट्टि चाहिने के भयो त भनेदेखि विश्वमित्र गुफा भयो। र पारिपट्टि चाहिने रामेछाप जिल्लामा चाहिँ धेरै यी अहिले मैले भनेका चाहिँ नदीहरू छन्, देवताहरू छन्, गुफाहरू छन्। यसको अब खोजी गर्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, त्यसको प्रभाव के हो त भन्ने कुरो आफूले बुझेर अरूलाई पनि बुझाइदिउँ। यसै कारणले यो कार्यक्रम दुईटा लाइनले भएको छ, हुँदै गइरहेछ। जसको अर्को एउटा लाइन हो धार्मिक दृष्टिकोणले हवन इत्यादि गर्ने, गायत्रीलाई त्यहाँ विश्वामित्रेश्वर महादेव उत्पन्न त्यहाँ हुनुभयो, त्यहाँ अहिले देखिन्छ हेर्नुहोस्। त्यहाँ जब त्यहाँको संरचनामा केही सुधार गर्न खोजियो, त्यहाँ एउटा शिवलिङ्ग फेला पर्यो। त्यो शिवलिङ्ग कहिलेको रहेछ? उही त्रेतायुगमै चाहिँ विश्वामित्रले स्थापना गरेको शिवलिङ्ग अहिले हाम्रो अब आँखा अगाडि अगाडि यो हाम्रो त्यहाँको त्यो के अरे विश्वमित्र गुफा संरक्षण समितिको अध्यक्षले देखेर त्यो विश्वामित्रेश्वर पनि त्यहाँ स्थापना गराएको छ, अहिले के राखिएको छ।
अहिले तत्कालै
लिङ्ग त अहिलेको होइन, फेरि पुरानो नै हो,
त्यो त पुरानै अहिले तत्कालै स्थापना गरियो।
गरियो है। यिनीहरूको दर्शन पनि गराउनु छ सबैलाई। यस कारणले हामीले अहिले के गरेका छौँ भने मैले भनिहालेँ, पहिलो कर्तव्य हुन्छ स्थानीय व्यक्तिहरूको। स्थानीयमा जसले नेतृत्व गर्छन् ती नेतृत्व गर्नेहरूको चाहिँ नि विशेष कर्तव्यभित्र पर्छ, होइन त? आफूले बुझ्नु पर्यो, आफ्नो ठाउँ बुझाउनु पर्यो, अनि यिनीहरूले नै प्रादेशिकमा केन्द्रमा लैजानु पर्यो कुराहरू। हामी जस्ता चाहिने धार्मिक क्षेत्रकाहरूले चाहिँ धर्ममा विश्वास राख्नेहरूलाई पनि आउनुहोस्, त्यहाँ हेर्नुहोस्, धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ, पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ, सांस्कृतिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। र यदि तपाईँ नेपाली हुनुहुन्छ भने नेपालको विषयमा जान्नु तपाईँको कर्तव्यभित्र पर्छ। हाम्रो भनाइ यो हो।
हस् त, अब तपाईँले यतिका राम्रो परिचयहरू दिनुभयो धार्मिकदेखि लिएर हरेकमा। अब अहिले कार्यक्रम पनि आयोजना गर्दै हुनुहुन्छ, त्यहाँको स्थानीयदेखि लिएर त्यहाँको स्थानीयभन्दा नजिकका जिल्ला छिमेकीहरूलाई चाहिँ आउनको आह्वानको लागि केही भन्नु छ भने, केही सन्देश छ भने?
हो। अब मैले के भनेको छु भनेदेखि हामीले एउटा पाम्पलेट पनि तयार गर्दैछौँ, स्थानीय स्तरबाट सबैलाई जानु पनि छ। र म के भन्न चाहन्छु भने स्थानीय व्यक्तिलाई त कर्तव्यभित्रै परिसक्यो, करले पनि आउनुपर्छ स्थानीय व्यक्तिले, होइन त? सबैजना, मैले त भनेको छु के भने रामेछाप जिल्ला सबैका, सिन्धुली जिल्ला सबैका, र अब नेपालमा बस्ने अरू टाढाकालाई पनि धार्मिक दृष्टिले होस् अथवा पर्यटकीय दृष्टिले होस् त्यहाँ पुग्नुपर्ने ठाउँ छ। भाग्यकोले मान्छे पुग्दछ त्यो ठाउँमा हुने कार्यक्रम जुन छ, मैले अघि नै भनिसकेँ, 27 गतेको दिनमा कुशेश्वरमा हुने त्यो अमलाको बोटमुनि हामी लक्ष्मीनारायणको पूजा गर्छौँ, खुस धार्मिक के के छ नियम त्यो अनुसार गर्छौँ। अनि आफू सरहको त्यहाँ उसमा काँटामा तौलिएर धान चाहिँ जोख्छौँ र भगवान् शिवजी आदिलिङ्गलाई अर्पण गर्छौँ। यो कार्यक्रममा भाग लिनलाई स्थानीयहरूको लागि त कर्तव्यभित्र पर्छ भने सबै नेपालीहरू चाहिने देश विदेशमा हुनुभएको मौका पर्छ भने त्यहाँ आएर भाग लिइदिनुहोस्, बुझ्नुहोस्। अब 30 गतेको कार्यक्रमलाई पनि त्यो दिन त झन् अब महत्त्वपूर्णको कुरा हुन्छ। यस कारणले सबैजना त्यहाँ आएर चाहिने भाग लिएर बुझिदिने, जान्ने, बुझ्ने र धर्ममा पनि भाग लिने कर्तव्यभित्र पर्छ। हामी सबैलाई यही कार्यक्रमद्वारा निमन्त्रणा गर्दछौँ अथवा आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ, होइन त? नेपालीभित्रको कर्तव्य छ। त्यस कारणले पत्रकारहरूले पनि यसमा चाहिने विशेष गरेर, होइन, अहिले परिचय देशको चाहिने छैटौँ अङ्गमा परेको पत्रकार जुन छ, यो परिचयलाई राम्रोसँग गरिदिनु हुनु अरू पत्रकारहरूलाई पनि म नम्र निवेदन गर्छु। भगवान् कुशेश्वरलाई पनि नमस्कार, विश्वामित्रलाई अनि विश्वामित्रेश्वर र गायत्रीलाई पनि नमस्कार गरेर सबै नेपालीलाई म नमस्कार गर्छु। आउनुहोस्, आफ्नो राष्ट्रको विषयमा जानकारी हामी सबै मिलेर गरौँ, होइन त? यही छ। हरि ओम तत्सत। ओम नमः शिवाय च नमः शिवाय।